हेलो एभ्रिवान, हामी चाहिँ अहिले ड्याम साइड आएको छौँ। ड्याम साइडमा चाहिँ यहाँ भिडभाड, टु मच भिडभाड छ। म चाहिँ हिजो पोखरा आएको थिएँ होइन, आज फर्किने क्रममा चाहिँ म यता ड्याम साइडतिर छिरेको थिएँ। Davis Fall, lots of people are here है, टुरिस्टहरू चाहिँ टनाटन छ। र म चाहिँ बाइकमा आएको अनि बाबुहरू चाहिँ गाडीमा आएको थिएँ। अब यहाँबाट चाहिँ म फर्किने हो होइन। प्रियास केमा जाने हो? गाडीमा जान्छौ? ल बाइकमा जान्छौ। बाबुहरू चाहिँ गाडीमा जान्छ अरे,
बाबुहरू गाडी है।
बाबुहरू चाहिँ बाइकमा जान्छ अरे, म चाहिँ बसमा जान्छु होइन। अनि त्यही हो, बुझ्यौ नि है त। होइन प्रियालाई म गाडीमा लिएर जान्छु, ए होइन बाइकमा लिएर जान्छु है त। ओके, यसपछि चाहिँ हामी गएर आइन्छ होइन, गइन्छ हामीहरू होइन, म मात्रै। पोखरामा पनि यस्तो गर्मी छ कि होइन, लास्ट चुरचुर्दै पसिना आयो। गर्मी छ होइन बेबी?
छैन।
तर यहाँ भन्दा नि गर्मी छ। डेभिस फलबाट निस्किएर आएको, यहाँ चाहिँ यस्तो बसलाई बस नि यार, के भन्छ यार, गाडी पर्खिरहेको। गर्मी लास्टै छ यार, मान्छेको भिडभाड यति धेरै थियो कि होइन, यस्तै यस्तरी यस्तो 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 ताती थियो क्या मान्छेले, वाइल्ड के वाइल्ड। यो त अहिले केही पनि होइन अरे के, 2-4 दिन त अगाडि त हुन्छ नि मान्छे चाहिँ हुन्छ नि त्यो असनको गल्लीमा हिँड्दा जस्तै मान्छेहरू यसरी यसरी यसो यसरी हिँड्नु पर्थ्यो अरे, टक्र टक्र त्यस्तो छ त्यहाँ भनेको।
कसले भने हजुर? आज मान्छे।
गाडी आयो होइन, अब गाडी आएपछि अब म चाहिँ यहाँबाट निस्किन्छु, तिनीहरू चाहिँ गाडीमा गयो, यहाँबाट बिस्तारै निस्किन्छु म चाहिँ यहाँबाट है त। बाइक रेडी छ, यहाँबाट घाम पनि लागिरह, राम्रै छ मौसम चाहिँ, पानी नपर्दै हुन्थ्यो भन्ने कुरा हो, पानी पर्छ गर्मी चाहिँ लास्टै भइरह। ओके, म चाहिँ यताबाट आउँदै थिएँ, अनि आउँदै गर्दाखेरि चाहिँ टक्क लाएर बाटोमा चाहिँ त्यो झर्ना देखेँ होइन। यो झर्ना चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ थाहा भएन होइन, उता बाटोमा पनि थियो, तर त्यो चाहिँ उतापट्टिको भ्यू पोइन्टभन्दा माथिल्लो भ्यू पोइन्टभन्दा तलपट्टिको त्यो चाहिँ एकदम अग्लो छ। तर यो झर्ना कसरी बन्यो भन्ने कुरा मलाई थाहा छैन, फेरि झर्ना देखेर मात्रै मैले रोकेँ हो। ओके ल, बाटो चाहिँ जम्पिङ जम्पिङ गर्दै आएको, बाइक हल्लिरहेको के भयो थाहा भएन। ल ओके, ल ल ल ल ल निस्केँ म यहाँबाट। यो चाहिँ भालुपाडा रहेछ, यहाँ भालुपाडा चाहिँ के बनाएको छ यार एउटा नेपाल यो रेस्टुरेन्ट हो, tourist destination Syangja.
Hello, come here, come here, my friend.
Thank you.
हजुर आउनुहोस्।
यो के हो दाइ?
के यो भन्नाले
यो यतापट्टिको रेस्टुरेन्ट हो,
हजुर आउनु न यताभित्र, बस्ने ठाउँ हो, आउनु। हजुरहरूको लागि बनाएको।
नयाँ बनाउनु भएको रहेछ है।
हजुर
के बनाउनु भएको हजुर? चटपट।
चटपट पनि बन्छ। के लिनुहुन्छ भन्नु त?
हजुर होइन, म यहाँ के रहेछ भनेर यसो हेरेको कि होइन।
के लिनुहुन्छ? ए ल ल ठिक छ, हेर्नुपर्छ हेर्नुपर्छ हजुर सर।
ठिक छ, पछि आउँदाखेरि थाहा भयो नि त अब होइन। हो ठिक छ,
यो चाहिँ एउटा चिसो हजुरहरूको लागि चाहिँ बस्नको लागि एउटा सुविधाजनक यो हो।
चिसोको लागि।
यो बालेन सिटी हो, साउदी राजाको है, त्यो भनिदिनु है।
ठिक छ ठिक, हस् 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 हस्।
विचार बालेनको हो, साउदी राजाको। काठमाडौँ बनाउन सक्दैन यसले, यो थिङ्किङले। यो फोटो लिनु त त्यो एकचोटि।
के भन्नु फेरि एकचोटि भन्नु त।
अहिलेको म्यासेज अस्तिको म कार्यक्रममा गएको थिएँ घन्टीको, यो मेरो घन्टीको घन्टी झुन्ड्याएर मात्रै हुन्न, विचार एक हुनु पऱ्यो। हाम्रो धनञ्जयजीको विचार नो गुड। स्याङ्जा जिल्लाको बदनाम गर्नुभयो उहाँले। उहाँ एकजना खराब हुँदैमा सबै खराब पनि छैनन्। बालेनजी सुदन भाइ मेरो भाइ र मेरो परिवार, उहाँ अगाडि जानुहोस्, तस्बिर छ उहाँ। उहाँलाई त्यति हेऱ्यो, त्यो हेरेपछि हजुरले बुझ्नुहुन्छ। अब म अरू बोल्न चाहन्न है।
हस् हस्, thank you.
धनञ्जयजीलाई, धनञ्जयजी नो गुड, उहाँलाई पद मात्रै चाहिएको रहेछ, पदको लोभी रहेछ ऊ मान्छे।
हजुर
यो जानकारी दिनु है।
हस् हस् हस्। ल यहाँ चाहिँ हाम्रो दिदीको चटपट पसल, दिदीले चटपट बनाउँदै हुनुहुन्छ। आज घाम लागेन होइन दिदी?
आज लागेन, गुम्मा भयो नि गर्मी छ।
गर्मी छ होइन।
मौसम चाहिँ खुलेछ, एकदम राम्रो छ। म चाहिँ यो चटपट पसलमा सधैँ आएर खान्छु, म नआए नि मेरो बुढी चाहिँ आएर खान्छ। बुढीलाई चाहिँ लिएर गइदिनु लागेको अहिले चाहिँ। अब यहाँबाट निस्किन्छ है त। मकै खानलाई यहाँ रोकेको, मकै खाएर एउटा काँचो केरा खाएर हिँडेँ म। पाकेको केरा भने काँचो केरा खुवाउनु भयो दिदीले। हजुर
तर आफूले ल्यायो भने चाहिँ दिएँ मैले।
केही भएन, भोक लाग्थ्यो त्यही भएर। अहिले चाहिँ म ठ्याक्कै मिर्दी आएँ। मिर्दी आएर यहाँ अलिअलि सामान किनेँ। पानी अझै पनि परेको छैन, राम्रै छ मौसम। यहाँबाट चाहिँ यता जानुपर्छ। पानी पर्ला पर्ला जस्तो भइरह। दुई चारवटा सामान लिएँ, निस्केको छु। यता निन्द्रा लाग्ला जस्तो भइरहेको थियो। जुस खाएर निस्किनु पऱ्यो यहाँबाट। यो माथिको बाटो कहाँ जान्छ?
हेर भर्खर किने त।
यत्रो माथि छ त यार।
पैसा कहाँ राख्यौ त? पैसा
त्यो त्यतिसम्म मात्रै, त्यहाँबाट माथि छ बाटो।
के थाहा के छ त्यहाँ मान्छे खान्छ
मूर्ति होला कि मूर्ति
कसम ठक्कै लाग्छ होला है। खाएर गयो भने मलाई भोक लाग्छ एकैछिन।
बात गर्छ यार।
यहाँबाट खाएर जानुपर्छ, त्यहाँबाट पुग्दा भोक लाग्छ मलाई स्योर।
ल हामी चाहिँ केवरेको ओह्रालो लाग्यो, अब घरतिरको बाटो हो। दुःख दुःख बाटो जति चाहिँ सकियो। बाटोको हरिबिजोग यस्तो छ। फेरि समात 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 होइन बाटो यस्तो छ त्यहाँ। किनभने
अस्ति जेसिबी आएर हामीलाई होइन बाबा, अस्ति जेसिबी आएर रोकिदिएको होइन।
ठेकियो सबै। गरौँ न ल
अस्ति त जेसिबीले रोकेर कस्तो होइन
जेसिबी रोकेको थिएँ यहाँ। ए हो र, मैले थाहै पाएन। छेकियो पन्जाले। केवरेको ओह्रालो झरिँदैछ होइन, छेकियो भातले। यो चाहिँ यति धेरै घुम्ती छ नि होइन बेबी? घुम्ती भनेको थाहा छ? हो, यस्तो पौडी छ नि, यस्तो यस्तो घुमेको, यसलाई घुम्ती भन्छ क्या।
अन्डा फुट्यो,
17 घुम्ती छ होला। हजुर,
अन्डा फुट्यो क्या
अन्डा फुट्यो कसको कसरी?
मेरो
ल अब पोखरादेखिको यात्रा पनि
मेरो त अन्डै फुट्यो क्या।
यो तलपट्टि देखिएको चाहिँ चापकोट बायाँ डाँडा हो, पारी देखिएको चाहिँ रामपुर हो होइन बेबी?
राम्रो
यता बरु शीतल छ, उताभन्दा पोखरातिर भन्दा घरको चाहिँ शीतल लाग्यो
यता त घाम अलग्गै ल्याइएछ,
अलग्गै हो।
अलग्गै होइन, अलिक लाहा
कता गर्मी थियो प्रियास, पोखरा कि यता?
पोखरा।
पोखरा गर्मी हो नि त है। भोलि स्विमिङ जानु पऱ्यो हामी।
किन?
स्विमिङ किन जान्छ र? गयो त त्यहाँ खोलामा, खोलामा। यस्तो हरियाली छ, मौसम चाहिँ खुलिरहेको छ होइन। त्यही भएर चाहिँ त्यस्तो अहिले कालो कालो देखिएको। अनि बाटो चाहिँ यतापट्टि केवरेबाट उता तलतिर लाइस बाटो लास्टै दुःख छ कि, त्यहाँ चाहिँ बाटो बनाउँदैछ होइन। बाटो बनाएको भएर गेग्राङ गेग्राङ जस्तो छ, त्यही भएर चाहिँ यस्तै छ कि बनाउनु लागेको थियो एक ठाउँ चाहिँ। बेबी ल समात यसरी चेक क्यामेरा चेक रेकर्ड भइरह। यस्तो बाटो छ क्या। हजुर यो पिच गर्न गएको भनेको राम्रो बाटो बनाउनु लाग्यो क्या, बिग्रियो नि त, त्यही भएर चाहिँ। अनि
अब फेरि
ल अब फेरि हामी चाहिँ लाग्यो होइन, बाटो चाहिँ यस्तो यस्तो छ।
लाग्यो अब भोलि फेरि ल्याउँ।
अब हामी हाम्रै फर्किआए म। अनि वर्ल्ड कप चाहिँ आज हेरिन्छ होइन, टक्क लाएर Portugal versus Colombia.
कसको अरे? Portugal versus
Siu
Ronaldo.
Ronaldo, Cristiano Ronaldo.
रोनाल्डोको आज म्याच अरे।
आज चाहिँ हेरिन्छ होइन, पोखरा गएर हेर्न पाइएन आजको म्याचहरू चाहिँ। मलाई उरु के अरे नर्वे र फ्रान्सको गेम हेर्न मन थियो, त्यो हेर्न पाइएन।
मोबाइलमा हेर्न पाउनु भएन मम्मी बाबाले, मोबाइल हेर्न पनि पाउनु भएन।
हजुर होइन, मोबाइल हेर्नै पाइएन पहिलो कुरो होइन, फुटबल हेर्नै पाइएन। मोबाइल हेर्न त पाइयो कि फुटबल हेर्न पाइएन।
मोबाइलमा हेर्ने हुन्छ नि।
मोबाइललाई हेर्नै मिलेन कि बेबी, खै किन थाहा भएन।
किन?
आज घर गएर आज त होइन, भोलि बिहान उठेर हेरिन्छ, राति गेम त हेरिँदैन होइन।
किन?
राति गेम छैन आज,
किन?
गेम छैन भने चाहिँ कस्तो किन हुन्छ र बेबी। ल ओके, अब यस्तै हो होइन, भिडियो चाहिँ कहिले काहीँ भइरहन्छ होइन।
भोलि पनि हुन्छ,
त्यसपछि अब भिडियोहरू चाहिँ हेरिदिनु होला,
भोलि पनि हुन्छ।
अनि हामीलाई माया गरिदिनु होला होइन प्रिया, हो कि होइन?
लाइक सब्सक्राइब
लाइक एन्ड सब्सक्राइब भइरह। ओके, अब यस्तै हो होइन, भिडियोहरू भन्ने कुरा भइरहन्छ।
भोलि पनि
यो भिडियो चाहिँ हाम्रो छोरोले गराएको छ। Thank you so much छोरो, भिडियो गराइदिएकोमा होइन।
भोलि पनि हुन्छ।
अब तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक र सब्सक्राइब पनि गरिदिनु होला।
अनि र वर्ल्ड कप हेरिरहनु भयो होला र कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ अनि त्यसपछि हामीलाई कमेन्टमा भन्नु होला। प्रियासले कसलाई सपोर्ट गर्ने रे?
Two.
Cristiano Ronaldo. Thank you so much for watching. Bye bye. See you in the next video. Bye bye.
Bye bye.